ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि,
ईश्वरलाई साक्षी राखी प्रतिज्ञा गर्दछु कि जेसिआई हेटौँडाको अध्यक्ष पदको
जेसिआई हेटौँडाको, कार्यभार इमान्दारीपूर्वक,
कार्यभार इमान्दारीपूर्वक कार्यान्वयन गर्नेछु।
कार्यान्वयन गर्नेछु। मेरो दक्षताले भ्याएसम्म,
मेरो दक्षताले भ्याएसम्म
यस संस्थाको दर्शन र आस्थाप्रति,
यस संस्थाको दर्शन र आस्थाप्रति
जीवित उदाहरण बन्नेछु।
जीवित उदाहरण बन्नेछु।
साथै जेसिसको विधान तथा विनियमहरूलाई,
साथै जेसिसको विधान तथा विनियमहरूलाई अङ्गीकार गर्दै
अङ्गीकार गर्दै, सदैव दृढतापूर्वक,
सदैव दृढतापूर्वक कार्यरत रहनेछु।
कार्यरत रहनेछु। धन्यवाद जेसिस।
धन्यवाद जेसिस।
धन्यवाद। वर्ष 2025 र वर्ष 2026 का शाखा अध्यक्ष दुवैलाई। यसै गरी म डायसमा विराजमान हुनुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई अग्रभागमा गइदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी अब वर्ष 2025 को शाखा अध्यक्ष जेसिआई सिनेटर पङ्कज दास बानियाज्यूको गलामा रहेको हेटौँडा जेसिसको चेनलाई वर्ष 2026 शाखा अध्यक्ष सिनेटर सन्तोष पराजुलीज्यूलाई पहिराइदिनु हुनको लागि म सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई र भर्खरै मात्र वर्ष 2026 को चेन पहिरिनु भएको सिनेटर सन्तोष पराजुलीज्यूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै।